पूर्वराजा ज्ञानेन्द्र शाहले बुधबार कालिका भगवती मन्दिर बागलुङमा पूजा–अर्चना गर्नुभएको छ। बुधबार शाहले कालिका मन्दिरमा पुगेर दर्शन तथा पूजापाठ गर्नुभएको छ। पूर्वराजा ज्ञानेन्द्र शाहलाई राप्रपाका नेता, कार्यकर्ता, सर्वसाधारण, शुभेच्छुक तथा समर्थकहरूले स्वागत गरेका छन्। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा प्राणभन्दा प्यारो छ, हिन्दू राज्य कायम होस् लगायतका नारा लगाएका थिए। पूर्वराजा ज्ञानेन्द्र शाहले शुभेच्छुकसँग संवाद समेत गर्नुभएको छ। उहाँको धार्मिक स्वागतको लागि भन्दै विश्व हिन्दू महासंघ बागलुङका अध्यक्ष जब्बर बहादुर लामिछानेको नेतृत्वमा 501 सदस्यीय नागरिक स्वागत मूल समारोह समिति समेत गठन गरिएको थियो।
समस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। हरिः ॐ।